र यसलाई अङ्ग्रेजीमा भन्छन् मास्टर स्ट्रोक। यो ठुलो प्रगतिशील काम हो, अग्रगामी काम हो। 2022 सालदेखि छिन्न भिन्न भएका वामहरूलाई एकै ठाउँमा ल्याउने जुन महान कार्य उहाँहरूले गर्नुभयो, त्यो कार्यले देशको राजनीतिको अब ध्रुवीकरण सुरु भयो। यो ध्रुवीकरणको प्रक्रियामा वाम जति वामतिर आउनु पर्यो, गैर वाम शेरबहादुरको खेपामा जानु पर्यो। बीचमा उभिने उभयलिङ्गीको कुनै भविष्य छैन। अब नेपाली काङ्ग्रेसले यो क्षेत्रमा उभयलिङ्गीलाई भोट हाल भनेर प्रचार गर्दैछ। त्यो बीचमा उभिने दल जसको भविष्य छैन। मैले भनिहालेँ, ध्रुवीकरण भएपछि कि देब्रेतिर कि दाहिनेतिर। यो किन आवश्यक छ भने नेपालमा राजनीतिक परिवर्तन भइसक्यो। अब र जोसँग सिद्धान्त अनुसारको देशमा परिवर्तन ल्याउने प्रतिबद्धता छ, क्षमता छ, यी तीनटा क्राइटेरियाले हेर्दा फेरि वाम गठबन्धन बाहेक अर्कोले यो देशको आर्थिक परिवर्तन ल्याउने सम्भावना देख्दिन। यसको सिद्धान्त के हो त? अब वाम गठबन्धनले उद्घोष गरिसकेको छ, आगामी कार्यक्रम भनेको समाजवाद हो। म समाजवाद लागू भएका देशहरूमा 6-7 वर्ष बसेर आएको मान्छे हो। तपाईँले सुन्नुभयो होला, भोग्नु भएको छैन। के हो समाजवाद? आजभोलिको जमानामा धेरै जसो राष्ट्रहरू, विशेष गरी युरोपमा समाजवाद लागिसक्यो। 100 वर्ष भयो युरोपमा समाजवादको अभ्यास भएको। समाजवादले हरेक नागरिकको जीव ज्यान सुरक्षाको प्रत्याभूति दिन्छ, निशुल्क स्वास्थ्य, शिक्षा, आवास र कोही भोको नाङ्गो हुँदैन।
तपाईँले के
हरेक नागरिकले शिक्षा पाउँछ आफ्नो योग्यता अनुसार, त्यसलाई खर्च गर्नु पर्दैन
चाहिँ फोन नम्बर सेन्ड गरिदिनु पऱ्यो अरे। तपाईँ नम्बर अहिले फोन
र रोजगारी पाउँछ, रोजगारी अनुसारको उसले ट्याक्स तिर्छ र त्यही ट्याक्सबाट राज्यले विकास निर्माण र लोक कल्याणकारी काम गर्छ।
03561।
लोक कल्याणकारी काम भन्दाखेरि तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। 2051 सालमा स्वर्गीय मनमोहन अधिकारीको प्रधानमन्त्रीको कालमा
के राम्रो छ?
उहाँले चाहिँ चुनावको घोषणा गर्नुभएको थियो। मैले गएर उहाँलाई अनुरोध गरेँ, तपाईँलाई म एउटा सल्लाह दिन्छु, यो लागू गर्नुभयो भने एमाले चाहिँ सधैँको लागि एकदम जनताको अगाडि पपुलर हुन्छ भन्दाखेरि के हो डाक्टर भनेर उहाँले सोध्नुभयो। अरू केही सामाजिक सुरक्षाको अरू कुनै पनि प्याकेज तपाईँले लागू गर्न सक्नुहुन्न, किन तपाईँको चाहिँ एउटा अल्पमतको सरकार छ। एउटा लागू गर्न सक्नुहुन्छ, त्यो हो वृद्ध भत्ता। त्यो वृद्ध भत्ता 2051 सालमा मनमोहन अधिकारीको एमालेको सरकार हुँदाखेरि घोषणा गरिएको हो। अहिले जुन चाहिँ सामाजिक सुरक्षाको एउटा प्याकेजभित्रको वृद्ध भत्ता कति पपुलर भयो। यदि वामपन्थीहरूको एकमना सरकार बन्ने हो भने हामीले सम्पूर्ण सामाजिक सुरक्षाका प्याकेजहरू यसमा देशमा चाहिँ लागू गर्न सक्छौँ। त्यो प्याकेजभित्र घाँसबास, शिक्षा, स्वास्थ्यको सुरक्षा सँगसँगै बेरोजगारी भत्ता, आवासको व्यवस्था र वृद्ध भत्तादेखि लिएर सबै पेन्सनकोदेखि लिएर सबै व्यवस्था हुन्छ र बेरोजगारहरूलाई राज्यले पाल्छ। रोजगार पाएका मान्छेहरूले राज्यलाई कर अनिवार्य तिर्नुपर्छ, त्यही करबाट हो राज्यले सबै लोक कल्याणकारी काम गर्ने। नेपाली काङ्ग्रेसले समाजवाद छोडिसक्यो। बिपीले समाजवाद पार्टीको निर्णायक सिद्धान्त भनेर घोषणा गर्नुभएको थियो। 46 सालको आन्दोलनपछि नेपाली काङ्ग्रेसले समाजवाद छोड्यो र यहाँ उपस्थित नेपाली काङ्ग्रेसका भक्तहरूलाई तपाईँहरू नेपाली काङ्ग्रेस नै रहनुहोस्, तर बिपीको सिद्धान्त अनुसरण गर्ने हो भने बिपीको सिद्धान्त छोडेको हालको काङ्ग्रेसलाई भन्दा वामपन्थीलाई भोट दिनुहोस्। स्वर्गीय बिपीले तपाईँहरूलाई आशीर्वाद दिनुहुनेछ, किनभने बडा अपमानजनक तरिकाले एउटा झिनो मसिनो पिएचडी गरेको भरमा कोही कोही नेपाली काङ्ग्रेस अर्थविदले टेलिभिजन कार्यक्रममा भने बिपीले बडा भावुक भएर भन्नुभएको हो, कहाँ समाजवाद लागू हुन सक्छ अहिले नेपालमा? बिपी भन्दा जान्ने भए यी ठेट्ना मसिनाहरू र बिपीको समाजवाद छोडेर नेपाली काङ्ग्रेसले कुन गतिमा गएको छ कसैलाई थाहा छैन।
नेपाली काङ्ग्रेस एउटा स्थापित पार्टीमा रूपमा रहेको म देख्न चाहन्छु, किनभने लोकतन्त्रमा दुईटा पार्टी बीचको प्रतिस्पर्धा अत्यन्त आवश्यक हुन्छ। त्यसकारणले म नेपाली काङ्ग्रेस अहिले चाहन्न, तपाईँहरू पनि फर्कनुहोस्, आफ्नो आदर्श अनुसरण गर्नुहोस्, पार्टीको पोलिटिकल फिलोसफी फेरि पुनर्वासित गर्नुहोस् र बिपीको बाटोमा फर्कनुहोस्। अन्यथा नेपाली काङ्ग्रेसका समर्थकहरूले बिपीको सपना पुरा गर्नको लागि वामपन्थीलाई भोट दिनु बाहेक केही विकल्प छैन। अब मेरो नयाँ शक्तिका मित्रहरूलाई मेरो भन्नु छ, मैले अहिले नै भनिसकेँ, यो तीव्र गतिमा भएको ध्रुवीकरणमा बीचमा बस्ने उभयलिङ्गीको भविष्य छैन, कि दाहिने कि देब्रे। त्यसकारणले तपाईँ हिजो वाम भूमिकाबाट जुन अहिले चाहिँ आकर्षित भएर नयाँ शक्तिमा लागिराख्नु भएको छ, तपाईँहरूको पनि वाम गठबन्धनमा फर्कनु बाहेक अरू केही विकल्प देख्दिनँ म। अन्यथा चुनावपछि तपाईँ नेता सँगसँगै नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुपर्छ। उहाँ त्यो घरको छाना बिच्नु बस्नुहुन्छ, तपाईँ बाहिरै पानीमा चाहिँ रुझेर बस्नुपर्छ र फेरि वाम गठबन्धनमा फर्कनुपर्छ। मैले त्यो नयाँ शक्तिका कार्यकर्ताहरूको भविष्य देखिसकेको छु। आजभन्दा 5 वर्ष अगाडि मैले घोषणा गरेको थिएँ, अन्तिममा बाबुरामजी चाहिँ काङ्ग्रेसमा प्रवेश गर्छन् भनेर। र जब वाम गठबन्धन छोडेर उहाँले काङ्ग्रेसको गठबन्धनतिर लाग्नुभयो, त्यसपछि मेरो श्रीमती, उहाँ पनि विश्वविद्यालयको प्राध्यापक हो, उहाँले आफ्नो फेसबुकमा राख्नुभयो, 5 वर्ष अगाडि मेरो श्रीमानले भन्दा फेरि मलाई अनौठो लागेको थियो, आज त्यो साबित भयो। म अहिले भन्दैछु, तपाईँहरू काङ्ग्रेसमा प्रवेश गर्ने हो भने नयाँ शक्तिमा बस्नुहोस्, त्यो पनि स्वीकार्य छ मलाई। होइन भनेदेखि नाटक नगर्नुहोस्, वाम गठबन्धनतिर फर्कनुहोस्। यो नयाँ शक्तिका कार्यकर्तालाई मेरो भनाइ। तपाईँहरूको नेतालाई म भलिभाँति चिन्दछु, उहाँको प्रवृत्तिमा एनालाइज हो, यसलाई भन्छन् ट्रेन्ड एनालिसिस भन्छन् अङ्ग्रेजीमा। उहाँको प्रवृत्तिको विश्लेषण म गर्न सक्दछु। र अब भच्चेका दाजुभाइहरूलाई मैले केही भन्नु छ। गोर्खावासीको नाताले मैले चाहिँ दिनु पर्थ्यो, अहिलेसम्म दिन सकेका छैन। अलिअलि गरेँ, यहाँ आएर एउटा स्वास्थ्य शिविर गरेँ र त्यसपछि यहाँको बन्दै गरेको हेल्थ पोस्टमा यसलाई चाहिँ अपग्रेड गर्न मैले सहयोग गरेँ मन्त्रालयबाट। र भोलि पनि यहाँ चाहिँ यसलाई चाहिँ अस्पतालको रूपमा स्तरोन्नति गर्ने मेरो उद्देश्य छ। र चुनाव सिद्धिएपछि कुनै बेला म फेरि एउटा हेल्थ क्याम्प लिएर तपाईँहरूको घर दैलोमा आउँछु, तपाईँहरूको दुःख सुख बुझ्नलाई, तपाईँको खुट्टा छुनलाई, अलिकति सकेको औषधि उपयोग गर्नलाई। म भाग्यमानी छु किनभने चिकित्सक हो, म केही दिन सक्छु र आफ्नो दाजुभाइले दिनु पाएकोमा खुसी लाग्छ। यसकारणले यो भच्चेकको स्वास्थ्यको विषयमा म अत्यन्त संवेदनशील छु। कुनै समयमा यहाँ चाहिँ एउटा अस्पताल स्थापना नगरिकन छोड्दिनँ भन्ने मेरो प्रतिबद्धता छ र समुदायको सहयोग भयो भने त्यो भोलि हामी गर्नेछौँ। र अन्तमा समयको कमीले गर्दा मैले सबै कुरा राख्न सकेको छैन। अरू कुराहरू अब धेरै विद्वान मित्रहरू हुनुहुन्छ, अनुभवी र राजनीतिज्ञहरू हुनुहुन्छ, उहाँले बोल्नुहोला। र मेरो अनुरोध तिनटैपट्टि सम्झिनुहोला, जनतालाई भने, काङ्ग्रेसलाई भने, नयाँ शक्तिलाई भने। धन्यवाद।